अध्यक्ष सुमन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ थुप्रै कलाकारहरू, प्रोड्युसर, डाइरेक्टरहरू उपस्थित हुनुहुन्छ र क्रमशः म उहाँहरूलाई हामी अतिथिको आसन ग्रहण गराउनेछौँ। अतिथिको आसन ग्रहण गर्नुको लागि यस चलचित्र निर्भयका प्रोड्युसर देवी प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी डाइरेक्टर मधुसूदन भट्टराईलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ ब्युटिफुल नायिका नीता ढुंगाना उपस्थित छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विकास चापागाई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नीखील उप्रेती सायद आउने हुनुहुन्छ, उहाँ आएपछि हामीले आसन ग्रहण गर्नेछौँ। त्यसै गरी आदरणीय अग्रज पत्रकार हाम्रा आदरणीय दाजु र काठमाडौँबाट हामीलाई एकदम सराइरहनुभएका दाजु कुमार आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडि बस्नु दाइ। त्यस्तै गरी कला
प्रेस मिटमा यहाँ आएर चाहिँ हामीलाई सहयोग गरिदिनु भयो सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र चलचित्रको विषयमा भन्नुपर्दाखेरि ट्रेलरले पनि सबैजनाले हेरिरहनु भयो होला ट्रेलर अथवा गीत। यो एउटा समसामयिक विषयमा बनाएको फिल्म हो, जुन हाम्रो देशमा अहिले भइरहेको, हामीले देखिरहेको, हामीले सुनिरहेको विषयलाई मैले उठाएको हो। अब यसको गीत सङ्गीतको पक्ष, एक्सन सबै पक्ष समग्रमा भन्नुपर्दाखेरि यो एउटा फुल कमर्सियल मसलेदार फिल्म भन्न चाहन्छु म। अब बाँकी त चैत 11 गते पछि, अब 2-3 दिनपछि फिल्म लाग्दैछ होइन, सबै अब अल नेपालको 55-60वटा सिनेमा घरहरूमा लाग्दैछ र चाँडै नै प्रदर्शनमा आइसकेपछि सबैजनाले देखिरहनुहुन्छ, त्यही भन्न चाहन्छु।
धन्यवाद छ यस चलचित्रका डाइरेक्टर। माफ गर्नुहोला, एकजना हामीले विशेष सम्झनै पर्ने मान्छेलाई मैले अतिथिको आसन गराउन छुटाएको छु। यस होटलका सञ्चालक तथा विभिन्न तरिकाले चलचित्रमा होमिनुभएका प्रोड्युसर मनिष सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार। नमस्कार।
यसै क्रममा आफ्ना केही भनाइ र लगानीका विषयमा र चलचित्रले अर्निङ गर्ने पैसाको विषयमा पनि थोरै कुराकानी राखिदिनुको लागि प्रोड्युसर देवी प्रसाद पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु।
म यहाँ प्रेस मिटमा छु, हजुरलाई एकैछिनमा फोन गर्छु।
धन्यवाद। म यस फिल्मको प्रोड्युसर भन्नु पर्यो, लगानीकर्ता कुनै हिसाबले भन्नु पऱ्यो भने यो हाम्रो मेरो भनौँ न, हाम्रो ग्रुपको पहिलो फिल्म नै हो है। यसमा चाहिँ अब निर्भय भन्नाले सब्जेक्टै छ निर्भय, निडर होइन। यो चाहिँ हाम्रो कथावस्तु चाहिँ कहाँबाट सुरु हुन्छ भने एउटा तपाईँको देशको परिस्थिति अनुसार राजनीतिक अलिकति दाउपेच, अलिकति अहिलेको परिस्थिति, नेतागिरी, दादागिरी, त्यसलाई तपाईँको एउटा प्रहरीले, एउटा सच्चा निडर प्रहरीले कसरी चाहिँ आफ्नो कार्य गर्छ, कसरी उ गर्छ भन्ने कुराहरू देखाइएको छ। त्यसलाई साथ दिनुभएछ हाम्रो नायिका नीता ढुङ्गानाले। उहाँले पनि निडरकै भूमिका निर्वाह गर्नुभएको छ पक्कै पनि है। अब यसको लगानीको विषयमा भन्नुपर्दाखेरि यो अब हाम्रो पहिलो हो, 1 करोडभन्दा माथिको लगानी छ। अब हाम्रो डाटा चाहिँ आउँदैछ, तयारी हुँदैछ। 1 करोड 16-17 लाख रुपियाँको हाराहारी सम्भावना देखिएको छ। यो अब लगानी किन गरियो, कसरी गरियो भन्ने कुरा चाहिँ अब यो म चाहिँ एउटा व्यापारिक मान्छे भएको हुनाले बिजनेसकै उसले गरे हो। यो कुनै म कुनै कलाकार बन्ने या उसले सोखले चाहिँ होइन, या कुनै मोज मस्ती गर्ने हिसाबले आएको होइन। व्यापारिक लगानी एउटा यो फिल्म पनि व्यापारिक गर्न सकिन्छ कि सकिँदैन भनेर आएको हो। अब मैले जति पनि यो कुराहरू यो फिल्म लाइनमा कुरा बुझेँ, देखेँ, अहिले अलिकति थोरै 10-15% बुझ्दैछु। हामीले अरू व्यवसाय गर्नु जस्तै यो पनि एउटा त्यति गाह्रो चाहिँ जस्तो लागेको छैन मलाई, सजिलै छ। अब आत्तिने डराउने भन्ने कुरा केही पनि छैन होइन। हामीले मेहनत गरेका छौँ, कथावस्तु स्ट्रङ छ, अब कलाकारको एउटा स्ट्रङ टिम छ, सबैले मेहनत गर्नुभएछ, पक्कै पनि राम्रो हुन्छ होइन, राम्रो होला भन्ने आशा छ। अब दर्शकको दृष्टिकोण हामीले चैत 11 गते यो 2073 चैत 11 गते देख्न पाउनेछौँ। त्यहाँदेखि धेरै आशावादी नै छौँ हामी, तर यसमा हरेस खाने उ गर्ने कुरा होइन। यो हाम्रो पहिलो योभन्दा अगाडि अरू आउँछन् पक्कै पनि।
धन्यवाद छ यस चलचित्र देखिरहेका प्रोड्युसरज्यू र आफ्नो भूमिका अनि पछिल्लो नेपाली चलचित्र अनि सँगसँगै काठमाडौँमा धेरै चर्चामा रहेका 10 लाख रेट सँगसँगै नीता ढुङ्गानाको विशेष केही भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो हृदयदेखि नै नमस्कार। कुरा गरौँ निर्भयकै दौरानमा, देश दौरानमा छौँ हामी। हिजो नारायणघाट थियौँ, आज बुटोल छौँ, अब एकछिन पछाडि हामी पोखरातिर लाग्छौँ। डेफिनेटली एउटा प्रडक्ट हामीले बनाइसकेपछि मेहनतले त्यसको प्रचार प्रसारमा लाग्नै पर्छ होइन, हिँड्नै पर्छ। किनभने ठाउँ ठाउँका दर्शकहरूलाई चाहिँ एउटा निर्भय भन्ने चलचित्र चाहिँ बनेको छ है भन्ने हिसाबले हामीले प्रचारमा हिँडेका छौँ।
के भयो? मैले लेखेको के भयो भन न,
त्यो मन मस्तिष्कमा बसोस् भनेर र तपाईँहरूले साथ दिइरहनु भएको छ यहाँका मिडिया कर्मीहरूले, त्यसको लागि हृदयदेखि नै धन्यवाद।
के भयो? मैले लेखेको कि मैले लेखेको?
र निर्भय एउटा देशभक्ति पुलिस अफिसर र उसको फ्यामिलीको स्टोरी हो, कथा हो।
अब धेरै कुरा गरौँ, के भयो लेख्दा मैले चाहिँ लेखेको क्या
फुल्ली कमर्सियल, एक किसिमको भनौँ न दाल चामल मसला होइन तेल सबै चिजको मिश्रण छ यो निर्भयमा।
साँच्चै हो
एक किसिमको कमर्सियल प्याकेजको मुभी बनाउन खोजेका छौँ हामीले र दर्शकले गएर फिल्म हेर्दाखेरि चाहिँ उहाँको पैसा वेस्ट जाँदैन जस्तो लाग्छ मलाई। फुल्ली तरिकाले 3 घन्टा 2 घन्टा 25 मिनट 2.5 घन्टा चाहिँ मजाले इन्जोय गरेर हेर्नुहुनेछ। हामीले चाहिँ भयङ्करै फिल्म बनायो भन्दैनौँ, तर मेहनत गरे अनुसारले, स्क्रिप्टको अनुसारले, स्टोरीको अनुसारले चाहिँ हामीले कोसिस गरेका छौँ राम्रो बनाउनको लागि र राम्रो चलचित्र बनेको छ। र हामी लगायत अब सम्पूर्ण मित्रहरूलाई पनि, साथी पत्रकार साथीहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, सपोर्ट गरिदिनु, माया गरिदिनु। Thank you so much.
धन्यवाद छ नायिका नीता ढुङ्गाना। र अब हामी तपाईँहरूमा निर्भय चलचित्रका लागि कुनै गुनासो, कुनै जिज्ञासा छ भने पत्रकार मित्रहरूमा फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। कसैमा कुनै जिज्ञासा छ भने कृपया राखिदिनु होला।
तपाईँहरूले कति कमाउने अपेक्षा गर्नुहोस्?
कसलाई सोध्नुभयो त्यो त?
मैले तपाईँलाई सोधेँ,
निर्मातालाई सोधेको कमाउने पैसाको कुरा
अब यो कमाउने सोच त अहिले कहाँबाट आउँछ? पहिला चाहिँ तपाईँको बिरुवा नरोपिकन कमाउने आशा गऱ्यो भने त त्यो त फेलियर भइहाल्यो नि।
होइन तपाईँ व्यापारिक लाइनको मान्छे हो नि त।
त्यसरी सोच जसले धेरै अपेक्षा गरेर काम गर्छ त्यो जहिले पनि नराम्रै हुन्छ होइन। पहिला आफ्नो कर्म गर्ने हो, आफ्नो मेहनत गर्ने हो, फल त आफै आइहाल्छ नि।
होइन तपाईँले सुरुमा जोड्नु थियो कि म व्यापारिक लाइनको मान्छे हो, यसबाट कमाउँछु पनि भन्नु लक्ष्य त हुन्छ नि।
होइन, एउटा लक्ष्य त हुन्छ नि,
तपाईँले लगानी गरिसक्नु
अनुमानित भए पनि हुन्छ एउटा। यस्तो छ, अब हेर्नुहोस्, जसको पनि चाहना बढी नै हुन्छ है। मेरो एक्सपेक्टेसनमा त्यस्तो छैन होइन। मलाई लगानी उठेर ब्याज स्याजको पैसा उठ्यो भने हामी फिल्ममा एउटा राम्रो बिजनेस युनिट बिजनेस गर्न सक्छौँ र त्योभन्दा मैले आशा गरेभन्दा धेरै राम्रो हुन्छ।
एकैछिन आफ्ना विशेष भूमिका सँगसँगै चलचित्रको विषयमा कुराकानी राखिदिनु हुनको लागि हाम्रा विशेष कलाकारहरू हुनुहुन्छ, प्रमुख कलाकारमा विकास थापा उहाँलाई पनि केही भनाइ राखिदिनु हुनको लागि अनुरोध।
निर्भय कस्तो खालको प्याटर्नको मुभी छ भने पहिले एउटा नेपाली फिल्म इन्डस्ट्रीमा जुन हिसाबले फिल्महरू बगिरहेको थियो त्योभन्दा अलिकति यसले चाहिँ नयाँ आयाम थप्छ र वास्तवमा प्रोफेसनलिजम के हो भन्ने कुरो चाहिँ अब सायद यो फिल्मबाट चाहिँ नेपाली समाजमा पनि वास्तवमा फिल्म यसरी यो धारामा पनि जानुपर्ने हुँदो रहेछ, कमर्सियलाइज यसरी पनि हुँदो रहेछ। दुईवटा गाना र चारवटा फाइट मात्रै राखेर फिल्म बन्दैन।
तिमीले नेपाली फिल्म मुभी निर्भय भनेर हालिदिएपछि आइसक्यो गर्न।
त्यो जुन हिसाबमा हाम्रो चाहिँ सिस्टमेटिक छ त्योभन्दा पनि कथाहरू पृथक तरिकाबाट पनि आउँछन् र त्यस्तो खालको कथालाई पब्लिकले एप्रिसिएट गर्छ भनेर पनि देखाउन खोजेको छ यसले निर्भयले पनि।
त्यो भनेको फेक आइडीमा
सायद मलाई जहाँसम्म लाग्छ कन्टेन्ट पनि बलियो छ।
तिम्रो आइडी मैले हालिदिन्छु के।
र एउटा कुरो के हुँदो रहेछ भने पिक्चरमा हामीले यति लगाएका छौँ, यति करोड रुपियाँ लागेको छ भन्नुभन्दा पनि पिक्चरभित्र चाहिँ कति कन्टेन्ट लागेको छ, कन्टेन्ट क्यारी गर्नु पर्यो पिक्चरले चाहिँ, त्यो पिक्चरभित्र लागेको खर्च चाहिँ देखिनु पर्यो, न कि बाहिरको खर्चले चाहिँ हुँदैन। हाम्रो अरू चिजका बिलहरू आएर चाहिँ फिल्म राम्रो बन्ने होइन, फिल्म तब राम्रो बन्छ जब चाहिँ फिल्मभित्रै लगानी हुन्छ, कन्टेन्टभित्रै लगानी हुन्छ। त्यो चाहिँ निर्भयले पाएको छ भन्नुपर्छ। त्यो हिसाबले चाहिँ निर्भयको बलियो पनि।
त्यस्तै हाम्रा कलाकार आदरणीय दाजु प्रदीप ढकाललाई पनि केही कुरा राखिदिनु पर्ने।
नमस्कार, मेरो मित्र साथीहरू हो, मिडियाका कर्मीहरू हो। मैले आफ्नो परिचय त दिनु पर्दैन, यहीँ तपाईँको लोकल भाइ हो होइन। सुरुदेखि नै फिल्मले बिग्रेको हो होइन, हरेक ठाउँमा अब यो फिल्मले यहाँसम्म ल्याएको छ होइन। यो खुसीको कुरो पनि हो होइन। अब बिजनेसम्यान बन्न सकिएन, राम्रो मिडियाकर्मी पनि बन्न सकिएन, अब जो सब काम में बेकार वो बन जाता है कलाकार, तो कलाकार बन गए दोस्तों होइन।
अब मैले धेरै भन्दिनँ, यो फिल्म अब तपाईँले हेर्नु होला, टाइम पास छ, 2 घन्टा 22 मिनटको फिल्म हो, सेन्सर बोर्डले पास गरेछ। एक्सन छ, ड्रामा छ, राम्रो गीतहरू छन्, मजा छ, राम्रो लोकेसन्सहरू छन् होइन। बहुत मिहिनेत गराएको छ डाइरेक्टरले, धुलो हाम्रो एकदम तेल निकालेछ डाइरेक्टरले फिल्मको। त्यसै गर्दा तपाईँले त्यो तेल कहाँ कहाँ निकालेछ डाइरेक्टरले त्यो हेर्न एकचोटि तपाईँ जानुभयो भने निर्भयले तपाईँलाई निराश पार्दैन। सङ्गीतको पक्ष होस् कि फाइटको पक्ष होस् कि तपाईँको मेलोडी होस् कि तपाईँको उसमा ट्रेजेडी होस्, हरेक प्याटर्नहरूलाई राम्रो तरिकाले फ्रेममा लगाएर डाइरेक्टरले प्रस्तुत गर्नुभएको छ। उहाँको 14 महिनाको मिहिनेत हो अनि हाम्रो पनि 2 महिनाको मिहिनेत हो। अब त्यो पर्दामा अवश्य नै आउँछ भन्ने हामीलाई विश्वास छ। त्यही हो, धन्यवाद।
फिल्म घस्न आउनु पर्यो।
हजुर, आउनु। Thank you.
केही प्रश्न भएन।
भन्नु न, यो फिल्म सफल हुने आधारहरू के के छन्, के के देख्नु भएको छ यहाँले, के के राख्नु भएको छ?
अब हेर्नुहोस्, हामीले फिल्म आफ्नो हिसाबले राम्रोसँग काम गरेका छौँ, बनाएका छौँ। मैले सब्जेक्ट मेरो एकदम स्ट्रङ छ, मैले दुई चारवटा भन्छ नि इस्युहरू पनि उठाएको छु। त्यो सँगसँगै तपाईँको गीत सङ्गीतको पक्ष राम्रो छ। एक्सनमा मैले नयाँ अलिकति केही दिन खोजेको छु। त्यो कारणले चाहिँ मलाई आशा छ राम्रो हुन्छ फिल्म। मैले अघि उहाँले भन्नुभयो 14 महिनादेखि म यो स्क्रिप्टमा लागिरहेको छु कि बिगिनिङ स्क्रिप्ट लेख्दादेखि आज फिल्म रिलिज हुने जुन टाइम छ नि, त्यो चाहिँ तपाईँको 14 महिना जति मैले यसमा खर्चेको छु। त्यो कारण धेरै मिहिनेत गरेको छु। प्रोड्युसर साहबले मैले जहाँ जहाँ चाहिँ यो के अरे लोकेसनमा यति पैसा चाहियो, जस्तै के अरे प्रपर्टीमा यति चाहियो भन्दाखेरि कुनै ठाउँमा कुनै पनि चिजमा कम्प्रोमाइज गरिएको छैन। आज लोकेसन ड्रेस, प्रपर्टी, आर्टिस्ट पनि लगभग लगभग यो जम्बो टिम थियो हाम्रो, 55जना हामी यो फिल्ममा चाहिँ तपाईँको त्यो पनि प्रोफेसनल कलाकार, सबै प्रोफेसनल। त्यो हिसाबले मैले सबै कुनै पनि कसुर बाँकी राखेको छैन कि फिल्म राम्रो बनाउनको लागि। त्यो कारणले म एकदम विश्वस्त छु।
समय कतिको राम्रो देख्नु भएको छ यो अहिलेको बिजनेसको लागि समय?
समय ठिक छ।
निर्वाचनको माहौल पनि छ, तराईमा आन्दोलनको माहौल पनि छ, त्यसले गर्दा अलिकति असर पराउँछ।
तराईको आन्दोलन त अलिक केही मात्रामा सुधार पनि भइरहेछ होइन। त्यो हिसाबले जुन हाम्रो पत्र पत्रिका निर्वाचन अलिक पछि नै छ, पत्र पत्रिका मिडियामा मैले अलिकति राम्रैसँग पब्लिसिटी गरिरहेका छौँ हामीले, त्यति असर नपर्ला।
हिन्दी फिल्महरू पनि
किनकि आफू बलियो भइसकेपछि त आफू राम्रो भइसकेपछि त्यो पछाडि।
भाइ विदेश बसेर आएको
छ, फरक त्यति मात्रै छ, तर एन्टायर
तपाईँको वीरगन्जको लोकेसनलाई लिएर यसअघि पनि या अरू कुनै ठाउँको लोकेसनलाई लिएर नीखील उप्रेतीको चाहिँ यस्तो खालको पुलिस बनेर या पुलिस अफसर इन्सपेक्टर बनेर अरू चलचित्रहरू एउटा दुइटा आएको थियो नि त यसअगाडि।
छैन। हामीले त्यसमा
यस्तो हो कुरा, यस्तो हो कि तपाईँ एज अ पत्रकार हुनुहुन्छ होइन, एकजना धेरै साथीभाइहरू पत्रकार हुनुहुन्छ, तपाईँको जीवनसँग त अरूको जीवन त मेल खाँदैन होइन।
हजुर हजुर पक्कै पनि। हजुर हजुर।
हो, त्यो छुट्टै थियो, त्यो पुलिस क्यारेक्टर जुन उहाँले गर्नुभयो त्यो छुट्टै थियो, यो छुट्टै क्यारेक्टर, यसको जीवनै छुट्टै छ, यसको स्टोरी नै छुट्टै छ कि त्यो हो,
त्यही पत्रकार पत्रकार मात्रै भए जस्तो।
कस्तो भन्दाखेरि कुनै ठाउँको लोकेसन या कुनै ठाउँको सत्य घटनालाई टपक्क टिपेर तपाईँहरूले बनाउनु भएको हो कि त्यस्तो खालको फिल्म हो?
होइन, यो नेसनलाइज सेन्ट्रल
यो
सत्य नै हो।
सत्य छ।
सेन्ट्रलाइज कथा छ, यो नेपालको रियल घटनामा आएका घटनाहरू छन् नि, नेपालको सेन्ट्रलाइज घटनाहरू जुन छ, पोलिटिकल इस्युहरू छ, देशको परिस्थिति छ, त्यसलाई टिप्न खोजिरहेको छ।
यो कुनै पार्टिकल ठाउँको लगाउँछ, देशको परिस्थिति अनुसार भनेको कमेडी पनि छ अनि तपाईँको अलिकति सस्पेन्स पनि राखेको छ।
यो लगानीकर्ताहरू टिम तपाईँ एक्लै हो अथवा टिम कतिजना हुनुहुन्छ?
म एक्लै।
एक्लै हो।
यो टिमको यो प्रेस मिटमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब सायद हामी सबैले बोलेर केही कुरा भ्याइसकेको छ निर्भयकै विषयमा। नीखील दाईको अब यस्ता फिल्म धेरै आए र निर्भयमा के त्यस्तो नयाँ फरक छ र सँगसँगै निर्भय चलचित्रको तपाईँले अपेक्षा गरेको चाहना र सँगसँगै अब पछिल्लो नेपाली चलचित्रको विषयमा केही जानकारी राखिदिनुको लागि।
म चाहिँ सिँढी चढेर आएको हुनाले थाकेको छु, सोच्नुपर्ने भएको छ। एक्चुअली निर्भय एउटा देशभक्त सिपाहीको कथा हो र आजकल बनिरहेको चलचित्रहरूभन्दा फरक म यो कुरामा भन्न चाहन्छु कि एटलिस्ट हाम्रो फिल्म सबै परिवार, हजुरआमा हजुरआमा, हजुरबुवा हजुरआमादेखि नाति नातिनासम्म बसेर सँगै बसेर हेर्न सकिन्छ। धेरै किसिमका चलचित्र बनेका छन् जो चाहिँ हेर्नलाई गाह्रो अप्ठ्यारो पर्नेहरू थाहा भएकै छ। यो पारिवारिक कथामा आधारित छ। एउटा देशभक्त प्रहरीको आफ्नो दुःखको पाटोलाई कथावस्तु बनाइएको छ। र एक्सनको कुरा गर्दाखेरि मबाट दर्शकहरूले ठुलो आश पनि राख्नुहुन्छ एक्सनको लागि। त्यसको लागि पनि हामीहरूले धेरै कोसिस गरेका छौँ, टेक्निकली सपोर्ट लिएर र नयाँ नयाँ स्टन्टहरूको पनि हामीहरूले प्रयोग गरेका छौँ, जुन चाहिँ दर्शकहरूको मन जित्नलाई सायद सफल हुन्छ। र अर्को कुरा, निर्भय चलचित्र किन हेर्ने भन्ने सन्दर्भमा यही भन्न चाहन्छु कि नेपाली चलचित्र किन हेर्ने भन्ने क्वेसन कहिले पनि नउठोस्। विदेशी चलचित्र किन हेर्ने भन्ने कुराहरू उठ्न सक्छ, किनभने हाम्रो देश रेमिटेन्सबाट चलेको देश हो। तर हामी ढुक्कसँग विदेशी चलचित्र हेरेर दाजुभाइले कमाएर रेमिटेन्स पठाउँछन्, हामी ढुक्कसँग विदेशी चलचित्र हेरेर फेरि बाहिर पठाउँछौँ, किनकि हामी धेरै स्मार्ट पनि छौँ। त्यसैले गर्दा नेपाली चलचित्र हेर्ने हामीहरूले बानी बसाल्नै पर्छ। अलिकति कमी कमजोरी किन नहोस्, निन्दालाई भन्दा एप्रिसिएसनलाई लिँदाखेरि भोलिको दिन अझ सुन्दर हुनसक्छ। र एउटा राम्रो कथामा आधारित चलचित्र, कलाकारहरूले राम्रो काम गर्नुभएको छ। निताको काम सुपर्ब छ, मभन्दा बहुत राम्रो एक्ट्रेस हो है। मलाई त थाहै छ, एक्टिङ पनि आउँदैन, त्यति डान्स पनि आउँदैन। उसँग कम्पिटिसन गर्ने कोसिस गरेको थिएँ, कोसिस गर्दाखेरि अलिअलि राम्रै देखिया छ है गाना। अनि हाम्रो तर्फबाट धेरै कोसिस छ दर्शकको मन जित्ने, र जुन हिसाबले हामीले मेहनत गरेका छौँ, मेहनतको हिसाबले चाहिँ म आशावादी छु, किनभने मेहनतले एउटा रङ लिएर आउँछ र मन जित्न सफल हुन्छ भन्ने।
अरू केही प्रश्न छ नीखील दाईलाई? पत्रकार मित्रहरू केही छ भने? अलिक थाके जस्तो पनि अनुभव गर्नुभएको छ, यहाँ पाँचवटा सिँढी चढेर आउनुभएको
यो सिँढी चढ्यो नि त,
यो सब मणि दाइलाई जान्छ।
छ।
तर थाक्यो भन्नलाई पनि लाज हुन्छ। एक्सन हिरो भनिरहेछ नि, थाक्यो भन्ने यहाँ दुख्या बेला त दुख्या भन्दैनौ
माथिबाट तल जानुभएको भए त उहाँ हाम फालेरै जानुहुन्थ्यो होला, तर तलबाट माथि है। त्यो हिसाबले मणि दाई अब अलि ठुलो
हो नै। तलबाट माथि आउनलाई साँच्ची नै गाह्रो हुन्छ। यो सबैले महसुस गरिदिने हो भने कति चिजहरू हल्का हुन्थ्यो होला।
केही प्रश्न छ नीखील दाईलाई? विशेष
मलाई सोध्नुपर्ने केही त्यस्तो छ साथीहरूलाई, हामीहरूले इन्टरटेनमेन्ट गर्दा गर्दाखेरि पनि एउटा क्रान्ति गर्नै पर्ने हुन्छ। म जहाँ जाँदाखेरि पनि यो कुरा उठाउँछु, कुरा नीखील उप्रेतीको होइन, नीखील उप्रेतीले खेलेको फिल्म होइन, जोसुकै हुन्, हामीभित्र एउटा स्टार छ, सुपर स्टार छ, त त्यो नेपाली कलाकार नै होस् र हाम्रो चाहनाको चलचित्र नेपाली नै होस्। सिर्फ नेपाल बाहेक विश्वका सबै कन्ट्रीका देशवासीहरूले इन्टरटेनमेन्टको लागि आफ्नै विषयवस्तु र आफ्नै देशको कुराहरूलाई खोज्छन्। इन्डियामा पनि छ, सबै ठाउँमा छ, तर हाम्रो देशमा मात्रै हो नेपाली चलचित्रको अलि ज्यादा निन्दा हो, किनभने खुल्ला बोर्डर छ, 100 करोडमा बनेर आएको मुभी सिधै यहाँ आइदिन्छ। हाम्रो चलचित्रलाई सेन्सर गर्नलाई गाह्रो छ, हिन्दी चलचित्रलाई गाह्रो छैन, रातिको 11 बजे पनि सेन्सर हुन्छ। यो दुःख लाग्दो कुरा हो, सबैलाई यो कुरा थाहा छैन। आफ्नै देशमा नेपाली चलचित्र निन्दित भएको अवस्था छ, या अरू विदेशी चलचित्रले राज गरे र हामी पनि उनीहरूलाई एप्रिसिएट गर्छौँ। 100 करोडमा बनेको मुभी हामी 1 करोडमा मुस्किलले बनाइरहेको हुन्छौँ, त फरक त पर्छ पर्छ। त्यो फरकलाई सोचेर हेर्दाखेरि सायद तारिफ गर्न लायकको धेरै पोइन्ट्सहरू देखिन्छ। तर हामीले त यही हो, आफ्नो आमा काली बुढी थोती नराम्री भए पनि बाहिरी आमा चाहिँ सुन्दर देख्ने साथै गएर गले लागिहाल्नु जरुरी पनि छैन। आफ्नो भाइ सिँगाने नै भए पनि नि उसलाई सफा गरेर हक गऱ्यौँ भने सायद त्यो एक दिन मभन्दा नि हिरो भएर देखिन्छ कि। त्यसैले सानो कमी कमजोरीलाई पनि हामीहरूले छोपौँ। हामीभित्रको, हामीले हाम्रो देशभित्र नेपाली चलचित्रकै प्रभाव बनाउनै पर्ने हुन्छ। यो चिजमा चाहिँ सबै आफ्नो ठाउँबाट। हाम्रो पिक्चर मैले खेले मात्रै होइन, कसैको पनि नेपाली चलचित्रलाई वा हाम्रो कलाकार हाम्रो व्यक्तिले गरेको हामीहरूलाई ठुलो चुनौती छ। क्रिटिक सस्तो चिज हो, सजिलै गर्न सकिन्छ, तर 100 करोडको मुभीसँग हामी 1 करोडको मुभीले फाइट गरिरहेछौँ। तैपनि जुन बजेट वाइज डिफ्रेन्ट छ, मेकिङ त्यति डिफ्रेन्ट छैन। फेरि हाम्रो 1 करोड भने त हिन्दी चलचित्रको त 60 लाख हो र 100 करोड कत्रो फरक छ। त्यसैले नेपाली चलचित्रलाई चाहिँ माया गरौँ। हामी नेपालीको नेपाली नै चलचित्र हो, हामी नेपालीको नेपाली नै कलाकार, आत्मसात गरौँ, इन्डस्ट्री धेरै अगाडि चाँडै नै पुग्छ। Thank you.
र।